नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल एजीटिभीमा। आजको यस भिडियोमा म तपाईहरुलाई स्टेटमेन्ट अफ एक्सपेन्डिचर एजिएफ नम्बर 13 को एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनुहोला। ल त मित्रहरू, अब म यो क्वेसन सल्भ गर्न गइरहेको छु। ल त मित्रहरू, अब म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। मैले यहाँ यो रेडिमेड फर्म्याट लिएको छु स्टेटमेन्ट अफ एक्सपेन्डिचरको, यो एजिएफ नम्बर 13 हो। अब म यसमा कसरी भर्ने त तपाईहरुलाई सिकाउने छु। अब तपाईहरुलाई जहिले पनि स्टेटमेन्ट अफ एक्सपेन्डिचरको क्वेसनमा एउटा टेबल दिएको हुन्छ र तल केही एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ र तपाईले के कुरो बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो टेबलमा दिएको इन्फर्मेसन हुन्छ नि हो, त्यसलाई हामीले यो एजिएफ नम्बर 13 को फर्म्याटमा टेबलमा के गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। र यो एडिसनल इन्फर्मेसन छ नि जुन मित्रहरू, त्यसलाई चाहिँ हामी यो तल स्टेटमेन्ट अफ फन्डमा के गर्छौँ, भर्छौँ। र केही इन्फर्मेसनहरू चाहिँ हामी स्वयं आफैले के गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्ने हुन्छ। नर्मल्ली तपाईको यहाँ यो रिक्वायर्डमा जे जे सोधिएको छ नि, तपाईले यहाँ मैले जुम गरिसकेको छु। यहाँ यो statement of expenditure AGF number 13 for the month of Ashar showing the following भनेपछि तपाईहरुले यो expenditure up to Ashar, balance of budget, जुन यो balance of revolving fund, bank balance, net expenditure, यो चाहिँ इन्फर्मेसन तपाईले के गर्नुपर्ने हुन्छ, यो माथिको यो टेबल र एडिसनल इन्फर्मेसनको बेसिसमा तपाईले के गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्ने हुन्छ। अब म तपाईहरुलाई यो कसरी भर्ने त त्यो सिकाउन गइरहेको छु। अब मित्रहरू, सबैभन्दा पहिला त हामी यो क्वेसनको यो टपमा हेरौँ त यो क्वेसनमा कुन अफिसको भनिएको छ। The following information is related to Kathmandu जिल्ला अदालत बब्बर महल। अब हामीले सुरुमा त के गर्नुपर्ने हुन्छ, यहाँ माथि यो अफिसको नाम लेख्नुपर्ने हुन्छ, नेपाल गभर्नमेन्ट। अब यहाँ के लेखेको छ, काठमाडौँ जिल्ला अदालत। अब यो काठमाडौँ जिल्ला अदालत भनेको छ। अब हामी यहाँ लेखौँ काठमाडौँ जिल्ला, यहाँ जे छ त्यही लेख्नुपर्ने हुन्छ। अब यसलाई अफिसलाई काटिदिउँ। यो अदालत हामी यहाँ लेखौँ अदालत, र यो कहाँ छ, बब्बर महल लेखेको छ। यहाँ तपाईले सुरुमा जुन अफिसको नाम दिएको हुन्छ त्यही अफिसको नाम हामीले के गर्नुपर्ने हुन्छ, मेन्सन गर्नुपर्ने हुन्छ। अब जहिले पनि स्टेटमेन्ट अफ एक्सपेन्डिचर त महिनाको अन्तिममा बनाइन्छ। अब हामीले यहाँ हेरौँ त कुन महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बना भनेको छ, असारको। यदि यहाँ असार नभनिएको भए पनि हामीले यो टेबलमा दुईवटा महिनाहरूलाई हेरेर कुन महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने त त्यो पत्ता लगाउनु पर्ने हुन्छ। जहिले पनि तपाईहरुलाई यहाँ दुईवटा महिनाहरूको नाम दिएको हुन्छ। अब यहाँ त ज्येष्ठ र असार दिएको छ। अब यो ज्येष्ठ र असार मध्ये कुन चाहिँ प्रिभियस मन्थ हो, कुन चाहिँ करेन्ट मन्थ हो, तपाईले त्यसलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यो ज्येष्ठ भनेको त प्रिभियस मन्थ हो र यो असार भनेको करेन्ट मन्थ हो। जुन बितिसकेको महिना हुन्छ त्यो प्रिभियस मन्थ हो र जुन यो महिना छ त्यो करेन्ट मन्थ, जुन असार महिना हो। र अब हामीले के गर्नुपर्ने हुन्छ, असार महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। यदि यहाँ चैत्र र वैशाख दिएको भए हामीले वैशाख महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँथ्यौँ। यदि वैशाख र ज्येष्ठको दिएको भए हामी के को बनाउँथ्यौँ, ज्येष्ठको बनाउँथ्यौँ। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ as on 31st Ashar. र यो जति पनि यो ब्ल्याङ्क छ नि, यो सबैमा तपाईले के लेख्नुपर्ने हुन्छ, असार लेख्नुपर्ने हुन्छ। असार, यहाँ पनि तपाईले के लेख्नुपर्ने हुन्छ, असार लेख्नुपर्ने हुन्छ। र यहाँ पनि तपाईले के लेख्नुपर्ने हुन्छ, असार लेख्नुपर्ने हुन्छ। र यो तल स्टेटमेन्ट अफ फन्डमा पनि तपाईले फर the month of यहाँ के लेख्नुपर्ने हुन्छ, असार लेख्नुपर्ने हुन्छ। टोटल रिलिज अप टु, अब यहाँ तपाईले के लेख्नुपर्ने हुन्छ, असार, 31 असार। यहाँ पनि तपाईले के लेख्नुपर्ने हुन्छ, 31 असार।
अब यहाँ अब तपाईँले चाहिँ यहाँ डेटमा पनि तपाईँले 31 असार लेख्नुहोस्, यहाँ पनि 31 असार लेख्नुहोस्। अब तपाईँले एउटा मुख्य कुरो बुझ्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि क्वेसनमा तपाईँहरूलाई दुईवटा महिनाको नाम दिया हुन्छ, त्यो दुईवटा महिनाको नाममध्ये कुन चाहिँ करेन्ट महिना हो, कुन चाहिँ करेन्ट मन्थ हो, त्यो पत्ता लगाइसकेपछि अब सबै ठाउँमा तपाईँले त्यही करेन्ट मन्थको नाम के लेख्नुपर्ने हुन्छ, यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि अब यो प्रिभियस मन्थलाई चाहिँ कहाँ राख्ने त? जहिले पनि मित्रहरू यो प्रिभियस मन्थको इन्फर्मेसनलाई जहिले पनि तपाईँले कहाँ राख्नुपर्ने हुन्छ, कोलम टूमा राख्नुपर्ने हुन्छ। यसलाई जहिले पनि तपाईँले कोलम टूमा राख्नुपर्ने हुन्छ। अब हामी यो के के दिएको छ यो टेबलमा इन्फर्मेसन त्यो हेर्दै अब हामी यो फर्मेटमा फिलअप गर्दै जान्छौँ। अब सुरुमा त के दिएको छ, स्यालेरी दिएको छ। म यहाँ सार्दै जान्छु। स्यालेरी दिएको छ 21111 स्यालेरी। अर्को के दिएको छ, अलाउन्स दिएको छ। अर्को के दिएको छ, यसलाई सार्दै जानु होला र यो सार्दाखेरि चाहिँ अलिकति स्पेस पनि छोड्नु होला, जसले गर्दाखेरि पछि एमाउन्ट लेख्दाखेरि तपाईँलाई यो कुनको एमाउन्ट हो भनेर सजिलो हुन्छ। अर्को छ फर्निचर एन्ड फिक्सर, यसलाई सार्ने मात्रै हो मित्रहरू। फर्निचर एन्ड फिक्सर्स 29511 यो मेसिनरी हो। अर्को दिएको छ 22313 बुक्स एन्ड म्याटेरियल्स। अब यति सारिसकेपछि अब हामी यो थर्ड कोलममा हेरौँ त क्वेसनको एनुअल बजेट लेखिएको छ। अब यो एनुअल बजेट यहाँ टेबलमा कहाँ छ त, हेर्नुहोस् त, यो तपाईँको चाहिँ फिफ्थ कोलममा छ। एनुअल एप्रोप्रिएसन अफ बजेटमा तपाईँले चाहिँ कुन हेडको एनुअल बजेट हो त्यो सार्दै जानु होला। म यहाँ सार्दै जान्छु। तपाईँको यो स्यालेरीको छ 2,40,000, अलाउन्सको छ 36,000, अफिस एक्सपेन्सेसको छ 60,000, फर्निचरको छ 1,20,000, मेसिनरीको छ 72,000, बुक्स एन्ड मेटेरियलको छ 24,000। र अब हामी यो टोटल पनि यहाँ लेख्छौँ 5,52,000। अब यति भरिसकेपछि अब अर्को कोलममा के इन्फर्मेसन दिएको छ हेर्नु त, एक्सपेन्डिचर अप टु ज्येष्ठ, यो त प्रिभियस मन्थको के हो खर्च, प्रिभियस मन्थसम्मको खर्च हो। भनेपछि मैले तपाईँलाई यो प्रिभियस मन्थको नाम दिएको जुन इन्फर्मेसन छ नि त्यसलाई कहाँ लेख्ने भनेको छु, कोलम टूमा। हुन त यहाँ release up to the end of Ashar, असार महिनासम्म कति बजेट रिलिज गरेको छ त्यो लेख्ने हो। अब यो ज्येष्ठ महिनासम्म गरिएको खर्च हो र असार महिनाको लागि कति खर्च गर्नको लागि पैसा पठाएको छ त्यो हामी यहाँ लेख्नेछौँ। अब यसलाई हामी यहाँ सार्छौँ, सारौँ, कति छ 2,20,000 छ, 2,20,000, अलाउन्सको 33,000, अफिसको 55,000, फर्निचरको 1,10,000, मेसिनरीको 66,000 र यो बुक्स एन्ड मेटेरियलको 22,000। र एउटा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यो त ज्येष्ठ महिनासम्मको खर्च हो। अब हामीले त यहाँ त असार महिनासम्म कति रिलिज भयो त त्यो लेख्नुपर्ने हुन्छ। त्यही भएर यो ज्येष्ठ महिनासम्म खर्चको टोटललाई चाहिँ तपाईँहरूले यो कोलम टूको भित्रै लेख्नु होला 5,06,000। अब यति गरिसकेपछि अब अर्को इन्फर्मेसन के छ हेरौँ त। यहाँ एक्सपेन्डिचर अफ असार छ भनेपछि एक्सपेन्डिचर अफ असार त यो फर्स्टमै लेख्नु पर्यो। एक्सपेन्डिचर अफ असार यदि अप टु भनिदिएको भए हामी कोलम सिक्समा लेख्थ्यौँ। अब यहाँ अफ भनेको छ, कोलम वानमा लेखौँ त, सारौँ त 20,000, अलाउन्स कति छ 2,000, यो कति छ 3,000। अब यो फर्निचर एन्ड फिक्सरको चाहिँ खर्च भार रहन्छ, यसलाई हामी ड्यास लेख्छौँ 4,000, अब यो 1,500। अब यसको टोटल चाहिँ हामी यहाँ तल नै लेख्छौँ, मात्र कोलम टूको टोटल तपाईँले माथि लेख्नु पर्यो, अरू सबैको टोटल चाहिँ तलै लेख्नु पर्यो। यो टोटलमा कति छ यो? 30,500। अब यति दिइसकेपछि अब तपाईँले यो दुईवटा कोलमको इन्फर्मेसन के गर्नु पर्यो? आफैले पत्ता लगाउनु पर्यो। अब हेरौँ त यहाँ के लेखेको छ, expenditure up to the end of Ashar, असार महिनासम्म कति खर्च भयो त? अब हामी ज्येष्ठ महिनासम्म भएको खर्च र असारमा भएको खर्चलाई दुईटा जोड्यौँ भने हामीलाई यो कोलम 6 को information expenditure up to the end of Ashar आउँछ। भनेपछि यो त तपाईँको कोलम 1 हो, यो कोलम 2 हो, यो column 3, column 4, column 5, column 6 र कोलम 7। भनेपछि कोलम 6 कसरी आउँदो रहेछ? 1 + 2। किन भन्दाखेरि यो कोलम 6 भनेको चाहिँ असार महिनासम्म कति टोटल खर्च भयो, त्यो कसरी आउँछ भन्दाखेरि असार महिनामा मात्रै भएको खर्च र यो ज्येष्ठ महिनासम्म भएको खर्चलाई जोड्यौँ भने हामीले असार महिनासम्मको खर्च आउँछ। भनेपछि कोलम 1 र 2लाई हामीले के गर्नुपर्ने हुन्छ? जोड्नुपर्ने हुन्छ। ल यहाँ जोडौँ त मित्रहरू। अब कति हुन्छ यो 2,20,000बाट 20,000 जोड्यो भने 2,40,000 हुन्छ। जोड्दै जाउँ। अब यो 33,000बाट 2,000 जोड्यो भने तपाईँको कति हुन्छ? यो 35,000 हुन्छ। अब यहाँ हेरौँ, जोडौँ त 55,000बाट 3,000 जोड्यो भने कति हुन्छ? 58,000 हुन्छ। जोड्दै जाउँ। अब यहाँ हेरौँ त यहाँ चाहिँ 1,10,000 छ। अब यहाँ चाहिँ केही पनि छैन भनेपछि हाम्रो यहाँ के हुन्छ? त्यो 0 हो। यो 0 प्लस 1,10,000 भनेको 1,10,000 नै हुन्छ। अब हेरौँ त यहाँ 66,000 छ। अब यहाँ के छ? 4,000 छ। यो दुईवटा जोड्यो भने कति हुन्छ? 70,000 हुन्छ। यहाँ मेन कुरो भनेको तपाईँको यो जोड्नलाई चाहिँ मिस्टेक गर्न भएन है। यो जोड्दाखेरि मिस्टेक भयो भने तपाईँको के भयो? नम्बर काटिन्छ, नम्बर फुल मार्क्स आउँदैन। अब यो 22,000 र 1,500 जोडौँ त कति हुन्छ? 23,500। अब यो सबै जोडौँ, यो 2,40,000, 35,000, यो सबै जोड्यो भने कति हुन्छ? यहाँ 5,36,500 हुन्छ है। यो सबै तपाईँ जोड्नुभयो भने। अब तपाईँले चाहिँ यो जोडिसकेपछि अब तपाईँले चाहिँ यो अब तपाईँले अब यदि मिल्यो कि मिलेन भने तपाईँले चाहिँ यो ट्याली गर्नुको लागि यो कोलम 1 को यो टोटल र यो कोलम 2 को यो तपाईँले यो दुईटा जोड्नुभयो भने 50 लाख 5,06,000बाट यो 30,500 जोड्नुभयो भने यो 5,36,500 आउँछ। अब तपाईँले कोलम 7 फाइन्ड आउट गर्नु पर्यो। अब ब्यालेन्स अफ बजेट, अब हामीले यो तपाईँको चाहिँ यो अफिसमा चाहिँ एक वर्षसम्मको खर्च यो हो, स्यालेरीमा यो हो, अलाउन्समा यो हो, असार महिनासम्म यति खर्च भयो। अब बच्यो त कति त? अब यो कोलम 5बाट कोलम 6 घटाउनु पऱ्यो। तपाईँले के गर्नु पऱ्यो? कोलम 5बाट कोलम 6 घटाउनु पऱ्यो है। अब घटाउनु पऱ्यो। अब तपाईँको 2,40,000बाट 2,40,000 घटायो भने त 0 हुन्छ। जिरोलाई हामी के गर्छौँ? ड्यास लेख्छौँ। अब यो 36,000बाट 35,000 घटाउनुहोस् त कति हुन्छ? 1,000 हुन्छ। अब घटाउँदै जानुहोस्। 60,000बाट 58,000 घटायो भने कति हुन्छ? 2,000 हुन्छ। 1,20,000बाट 10,000 घटायो भने कति हुन्छ? 10,000 हुन्छ। अब यसरी चाहिँ यो क्यालकुलेसन गर्दाखेरि तपाईँले मिस्टेक गर्न चाहिँ भएन। 72,000बाट 70,000 घटाउनुहोस्, 2,000 हुन्छ। 24,000बाट तपाईँले अब के घटाउनु पऱ्यो? 23,500 घटाउनु पऱ्यो, कति हुन्छ? 500 हुन्छ। अब यो सबैलाई जोड्नुहोस्, 1,000, 2,000, 10,000, 2,500। अब यो सबैलाई जोड्यो भने तपाईँको कति आउँछ? 15,000, 15,500 आउँछ। अब तपाईँको यति गरिसकेपछि अब तपाईँले यो एडिसनल इन्फर्मेसनमा हेर्नुहोस्। अब एडिसनल इन्फर्मेसनमा के के दिएको छ त हेरौँ त। अब मित्रहरू, यहाँ एडिसनल इन्फर्मेसनमा हेरौँ त के के भनिएको छ। Total release in revolving fund भनिएको छ, अनक्लियर फर्निचर एडभान्स भनिएको छ, पेटी क्यास फन्ड ब्यालेन्स भनिएको छ, लोन रिसिभ भनेको छ, सेक्युरिटी डिपोजिट रिसिभ भनेको छ। अब यसलाई यहाँ भरौँ त तल। अब कहाँ कहाँ भर्ने त? अब हेर्नुहोस् त, अब तपाईँले चाहिँ यो जुन छ नि total release in revolving fund भनेको चाहिँ यो असाढ महिनासम्म खर्च गर्नको लागि 5,50,000 चाहिँ के गरेको छ? निकासा गरेको छ, पठाइएको छ। भनेपछि त यो टोटल रिलिजलाई त हामी कहाँ लेख्छौँ? यो रिलिज अफ कोलम टूमा लेख्छौँ। जहिले पनि कहाँ लेख्छौँ? कोलम टूको टोटलमा लेख्छौँ। अब तपाईँले चाहिँ यो टोटल रिलिज इन रिभल्भिङ फन्डलाई कहाँ लेख्नु पर्यो?
कोलम टूको टोटलमा लेख्न पर्यो जहिले पनि। अब कति छ? 5,50,000। अब तपाईँले यहाँ बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, यो असाढ महिनासम्म खर्च गर्नको लागि पठाएको पैसा कति थियो? 5,50,000। जुन 5,50,000 मध्ये त यो ज्येष्ठ महिनासम्म त 5,06,000 त खर्च भइसकेको छ। भनेपछि असाढ महिनाको लागि मात्रै कति पठाइएको थियो त? अब तपाईँले के गर्नु पर्यो? यो 5,50,000बाट यो 5,06,000 के गर्नु पर्यो? डिडक्ट गर्नु पर्यो र यहाँ राख्नु पर्यो। र तपाईँले यहाँ नाम के दिनु पर्यो? रिभल्भिङ फन्ड ब्यालेन्स भनेर दिनु पर्यो। अब यो कति हुन्छ? 44,000 हुन्छ। यसलाई तपाईँले यहाँ रिभल्भिङ फन्ड ब्यालेन्स जुन चाहिँ असाढ महिनाको लागि पठाइएको। अब तपाईँले एउटा कुरो के बुझ्न पर्यो भन्दाखेरि यदि क्वेसनमा एडिसनल इन्फर्मेसनमा यहाँ रिभल्भिङ फन्ड ब्यालेन्स अथवा रिमेनिङ रिभल्भिङ फन्ड अथवा रिमेनिङ इम्प्रेस फन्ड भन्यो भने चाहिँ तपाईँले यो भित्र लेख्न पर्यो अनि यो दुईवटा जोडेर तल लेख्न पर्यो टोटलमा। यदि तपाईँलाई क्वेसनमा total revolving fund, total imprest fund दियो भने चाहिँ तपाईँले यो टोटल कोलममा लेख्न पर्यो र यो टोटलबाट यो तपाईँले घटाएर डिडक्ट गरेर रिभल्भिङ फन्ड ब्यालेन्स चाहिँ के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। अब यति भइसकेपछि हेरौँ त, अब यो छ नि, यो टोटल रिलिज अप टु असाढमा हामी यही लेख्छौँ, यही कोलम टूको यो के लेख्छौँ? 5,50,000 लेख्छौँ। अब टोटल एक्सपेन्डिचर अप टु असाढमा हामी कुन लेख्छौँ? जहिले पनि कोलम सिक्सको लेख्छौँ। हेरौँ त, expenditure up to the end of Ashar, असाढ महिनासम्मको खर्च टोटल कति छ? 5,36,500 छ। यो लेख्छौँ हामी, 5,36,500 लेख्छौँ। अब यहाँ हेरौँ त, अरू इन्फर्मेसन के छ त? अनक्लियर फर्निचर एडभान्स भनेको छ। अनक्लियर फर्निचर एडभान्स 3,000। अब हामी यसलाई कहाँ लेख्छौँ हेरौँ त, अनक्लियर एमाउन्ट अफ एडभान्समा यहाँ 3,000 लेख्छौँ। कहिलेकाहीँ मित्रहरू तपाईँहरूलाई यो अनक्लियर फर्निचर एडभान्स नभनिकन क्वेसनमा यसरी पनि दिन सक्दछ। हेर्नुहोस् त यहाँ, advance column of bank cash book showed rupees 5,000 in the debit side and rupees 4,000 in credit side respectively भनेको छ। भनेपछि ब्याङ्क क्यास बुकको चाहिँ डेबिटमा 5,000 छ, यो भनेको चाहिँ एडभान्स गिभन हो, र क्रेडिटमा 4,000 छ, यो भनेको एडभान्स क्लियर हो। अब अनक्लियर कति हुन्छ? यो 5,000बाट 4,000 डिडक्ट गरेर तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। कहाँ लेख्नुपर्ने हुन्छ? यो अनक्लियर एमाउन्ट अफ एडभान्समा लेख्नुपर्ने हुन्छ यदि तपाईँलाई त्यस्तो दिएको भए। अब हामीले यहाँ बाँकी इन्फर्मेसनहरू फिलअप गर्नेछौँ। ल हेरौँ त के के दिएको छ। अब यो पिटी क्यास फन्ड ब्यालेन्स दिएको छ। यो पिटी क्यास फन्ड ब्यालेन्सलाई जहिले पनि हामी कहाँ लेख्दछौँ? क्यास ब्यालेन्समा लेख्दछौँ है। अब कति छ? 5,000 छ। ल अब अर्को हेरौँ त, यो लोन रिसिभ भनेको छ। अब हामीले लोन प्राप्त गऱ्यौँ, हामीले कतैबाट लोन प्राप्त गऱ्यौँ, कति? 500 लोन प्राप्त गऱ्यौँ। अब हामीले लोन प्राप्त गरिसकेपछि त त्यो त फिर्ता दिनुपर्ने हुन्छ। भनेपछि अब यो 500लाई हामीले कहाँ लेख्नुपर्ने हुन्छ? लोन पेबलमा लेख्नुपर्ने हुन्छ। अब यहाँ अर्को पनि दिएको छ, हेरौँ त, सेक्युरिटी डिपोजिट रिसिभ। अब सरकारी कार्यालयहरूमा चाहिँ कन्ट्र्याक्टरहरूलाई काम लगाउँदाखेरि कन्ट्र्याक्टरहरूबाट केही डिपोजिट हामीले के गर्छौँ? राख्दछौँ र काम भ्याइसकेपछि उसलाई त्यो डिपोजिटको रकम फिर्ता दिन्छौँ। भनेपछि यो सेक्युरिटी डिपोजिट रिसिभ पनि फिर्ता दिनुपर्ने रकम हो। भनेपछि यो लोन रिसिभ र सेक्युरिटी डिपोजिट रिसिभ दुईवटालाई नै हामी कहाँ लेख्छौँ? यो लोन पेबलमा लेख्छौँ। अब यो दुईटालाई जोडेर लेख्दाखेरि हुन्छ मित्रहरू है। अब यो जोडेर लेख्दाखेरि हुन्छ लोन पेबलमा यो दुईटा जोड्दाखेरि कति कति हुन्छ? यो 3,000 प्लस 500 भनेपछि कति हुन्छ? यो 3,500 हुन्छ। अब हाम्रो लोन रिसिभेबल चाहिँ दिएको छैन, अब हामी यहाँ ड्यास लेख्छौँ। अब हामीले पत्ता लगाउनु पर्ने कुरो अब एउटा ब्याङ्क ब्यालेन्स हो, अर्को actual expenditure after adjusting the advance। अब यहाँ दिएको इन्फर्मेसन, जुन क्वेसनमा दिएको सम्पूर्ण इन्फर्मेसनहरू हामीले फिलअप गरिसकेका छौँ। अब बाँकी यो दुईवटा इन्फर्मेसन पत्ता लगाउनु पर्यो। अब हेरौँ त, Actual expenditure after adjusting the advance भनेपछि हाम्रो चाहिँ यो unclear amount of advance 3000 जुन खर्च भइसकेको छैन। अब टोटल एक्सपेन्डिचर, हाम्रो टोटल खर्च 5,36,500 हो, जुन मध्ये यो 3000 त के भएको छैन, क्लियर भएको छैन। भनेपछि हाम्रो एक्चुअल एक्सपेन्डिचर कति हुन्छ? यो टोटल एक्सपेन्डिचरबाट अनक्लियर घटायो भने हाम्रो के हुन्छ? एक्चुअल एक्सपेन्डिचर हुन्छ। अब यो दुईवटा घटायो भने कति हुन्छ मित्रहरू? यो दुईवटा घटाउँ त, योबाट यो घटाउँ कति हुन्छ? 5,33,500 हुन्छ है। 5 लाख योबाट यो घटाउँ, यहाँ राखौँ 5,33,500 हुन्छ। अब एउटा कुरो तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि अब हामीले त अब यो एक्जामिनरलाई चाहिँ अब यो कसरी आयो भनेर देखाउनको लागि यो पछाडिपट्टि तपाईँले वर्किङ नोट गर्न सक्नुहुन्छ है। वर्किङ नोट भनेर यो 1 भनेर अब एक्चुअल एक्सपेन्डिचर कसरी आयो त, एक्सपेन्डिचर कसरी आयो त, यो हामीले देखायो भने हामीले पुरा मार्क्स प्राप्त गर्दछौँ। यो कसरी प्राप्त हुन्छ? टोटल एक्सपेन्डिचर्सबाट हामीले अनक्लियर एडभान्स घटायो भने प्राप्त हुन्छ। टोटल एक्सपेन्डिचर कति छ? 5,36,000। यो 5,36,500, 500 minus 3000, यो कति भयो? 5,33,500। अब यही एमाउन्टलाई हामीले त्यहाँ यहाँ देखाउने है। यसलाई तपाईँले चाहिँ वर्किङ नोट 1 भनिदिनु भयो भने एक्जामिनरलाई सजिलो हुन्छ यो पछाडि गरेको छ भनेर हेर्नको लागि। अब अर्को हाम्रो ब्याङ्क ब्यालेन्स तपाईँले यहीँबाट पनि पत्ता लगाउन सकिन्छ, तर तपाईँले वर्किङ नोट देखाउनु भयो भने तपाईँलाई के हुन्छ, मार्क्स चाहिँ पुरा आउँछ। अब यो ब्याङ्क ब्यालेन्स कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि यो टोटल रिलिज एउटा फर्मुला लेख्छु म यहाँ, working number 2, total release minus total expenditure. अब यो भनेको के छ भन्दाखेरि तपाईँले यो टोटल रिलिज जति यो खर्च गर्नलाई पठाएको छ र त्यो मध्येबाट जति खर्च भएको छ यो र यो जुन घटाइसकेपछिको ब्यालेन्स हुन्छ नि, त्यो ब्यालेन्स जहिले पनि यो bank balance, cash balance, loan payable, loan receivable जोड्ने घटाउने गरिसकेपछिको ब्यालेन्ससँग के हुन्छ, इक्वल हुन्छ। तपाईँले यहीँबाट पनि गरेर चाहिँ पत्ता लगाउन सकिन्छ, तर एक्जामिनरले तपाईँलाई फुल मार्क्स नदिन सक्छ। त्यही भएर यहाँ वर्किङ नोट गरौँ त। अब यो के गरौँ, यहाँ ब्याङ्क ब्यालेन्स लेखौँ, bank balance plus cash balance minus loan payable plus loan receivable. अब अरू लेखौँ, टोटल रिलिजमा कति छ अमाउन्ट हेरौँ त, 5,50,000 छ। 5,50,000 माइनस अब टोटल एक्सपेन्डिचर कति छ, 5,36,500, 5,36,500 is equal to अब ब्याङ्क ब्यालेन्स त हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, त्यही भएर यहाँ bank balance as it is लेखौँ, प्लस क्यास ब्यालेन्स कति छ हेरौँ त, क्यास ब्यालेन्स तपाईँको 5,000 छ, यहाँ 5,000 लेखौँ। अनि त्यसपछि तपाईँको चाहिँ यो लोन पेबल कति छ, 3,500, 3,500 होइन त, 3,500 लेखौँ, minus 3,500 plus loan receivable त छैन, 0 लेखौँ। अब तपाईँले यो दुईटा गरौँ त, अब यसलाई घटाउँ। अब यो 5,50,000बाट 5,36,500 घटाउँदाखेरि 13,500 आउँछ। अब यो तपाईँको चाहिँ यो 5,000बाट 3,500 घटाउँ त कति हुन्छ, 5,000 1,500 हुन्छ। अब ब्याङ्क ब्यालेन्स यो 5,000कै साइन ठुलो छ, त्यही भएर हामी प्लस 1,500 लेखौँ। अब तपाईँले ब्याङ्क ब्यालेन्सलाई यहीँ राख्नुहोस्, 1,500लाई उता लैजानुहोस्, भनेपछि कति हुन्छ, minus 15 equal to bank balance.
अब ब्याङ्क ब्यालेन्स कति आउने भयो त मित्रहरू? 12,000 आउने भयो ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स कति आउने भयो? 12,000 आउने भयो। अब तपाईँले यहाँ 12,000 लेख्न सक्नुहुन्छ, 12,000। अब यो दुईवटा जोड्नुहोस्, टोटल ब्यालेन्समा लेख्नुहोस् 17,000। अब तपाईँको मिल्यो कि मिलेन तपाईँले यहाँ ट्याली गर्न सक्नुहुन्छ। यो र यो घटायो भने 13,000, कति आएको थियो? 500। यहाँ पनि तपाईँको त्यही हुन्छ है, 13,500 आउँछ, 13,500। अब तपाईँको चाहिँ अब यहाँ सबमिटेड बाईमा मिस्टर एक्स लेख्नुहोला, यहाँ मिस्टर why. यहाँ जहिले पनि यो चाहिँ सबमिट कसले गर्छ? अकाउन्टेन्टले गर्छ र यसको एप्रुभ कसले गर्छ? अफिसरले गर्छ। अब यो 12,000मा तपाईँले वर्किङ नोट 2 लेख्नु होला, जसले गर्दाखेरि एक्जामिनरलाई यो वर्किङ नोट 2मा छ भनेर चाहिँ। ल त मित्रहरू, यस क्वेसनमा तपाईँले नबुझेको केही छ भने कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला र आफ्नो साथीहरू समक्ष यस भिडियोलाई सेयर पनि गर्नुहोला। हस् त, धन्यवाद।